एक दिन एउटा साधारण देखिने केटालाई राक्षसले हमला गर्यो। केटाले डराउँदै गाडीको ढोका खोल्यो र आफूलाई बचायो। अर्को क्षण कालो कवच लगाएका डरलाग्दो मृत आत्मा योद्धाहरू नजिकै हमला गर्न आयो। वास्तवमा केटाले एक दिन एउटा तरवार गाडिएको अवस्थामा भेटाएका थिए र त्यसलाई बाहिर निकाली आफूसँगै लगेका थिए। अनजानमा उसले राक्षसहरूको ढोका खोलिदिएको थियो। केटा आफ्नो घरमा एक्लै थियो। अचानक घर बाहिरबाट अनौठो आवाज आउन थाल्यो। उसले झ्यालबाट बाहिर हेर्दा जमिन आफै चिरिन थाल्यो। अर्को क्षण त्यही चिराबाट कालो कवच लगाएको एउटा डरलाग्दो मृत आत्मा योद्धा बाहिर निस्कियो। उसका आँखाहरू रातो आगो जस्तै चम्किरहेका थिए र हातमा ठूलो तरबार थियो। उसले रिसले भरिएको नजरले सिधै केटालाई हेरिरहेको थियो। केटाले तुरुन्तै केही नराम्रो हुन लागेको महसुस गर्यो, तर अर्को क्षण त्यो विशाल योद्धाले एउटै लातले ढोका भत्काइदियो। आत्तिएको केटाले आलमारी खोलेर त्यहाँ लुकाइएको एउटा पुरानो तरबार निकाल्न खोज्यो, तर उसले समात्न नपाउँदै मृत योद्धाले आफ्नो विशाल तरबारले यति शक्तिशाली प्रहार गर्यो कि केटाको तरबार धेरै टाढा उडेर भित्तामा गाड्यो। त्यसपछि लगातार आक्रमण सुरु भयो। भाग्यवश केटा निकै फुर्तिलो थियो। उसले पहिलो, दोस्रो र तेस्रो प्रहार सजिलै छल्यो, तर धेरै बेरसम्म बस्न सकेन। अब मृत योद्धाले अन्तिम प्रहार गर्न विशाल तरबार माथि उठायो। ठिक त्यही बेला अचानक उसको शरीर खरानीमा परिणत भयो। केही सेकेन्डमै सम्पूर्ण शरीर हावामा उडेर गायब भयो। केटा अचम्ममा पर्यो। त्यसपछि उसले आफ्नो अगाडि एउटा अपरिचित मानिस लडिरहेको देख्यो। उनैले समयमै आएर उसको ज्यान बचाएका रहेछन्। त्यो मानिसले केवल यति मात्र भन्यो, "भोलि बिहान फ्राइड चिकन पसलमा मलाई भेट्न आऊ।" यति भनेपछि ऊ काग बनेर उड्यो। त्यो रात केटालाई निन्द्रै लागेन र ऊ आफ्ना सबैभन्दा बुद्धिमान साथीलाई भेट्न गयो। दुवैले मिलेर रहस्यमय तरबारको अध्ययन गर्न थाले। तरबारमा पुरानो ल्याटिन भाषामा केही अक्षर कुँदिएका थिए। धेरै पुस्तकहरू पल्टाएपछि उनीहरूले एउटा ठूलो रहस्य पत्ता लगाए। त्यो कुनै साधारण तरबार थिएन। त्यो त राजा आर्थरको पौराणिक एक्सक्यालिबर रहेछ। भोलिपल्ट बिहान दुवै साथी त्यही फ्राइड चिकन पसलमा पुगे। त्यहाँ उनीहरूले हिजो राति भेटिएको मानिसलाई फेरि भेटे, तर यसपटक उनले आफ्नो वास्तविक परिचय दिए। उनी साधारण मानिस होइन, विश्वकै महान जादुगर मर्लिन थिए। मर्लिनले उनीहरूलाई एउटा डरलाग्दो सत्य सुनाए। धेरै वर्ष अघि यही एक्सक्यालिबर तरबारको शक्तिले संसारकै सबैभन्दा शक्तिशाली जादुगरनी मोर्गानालाई बन्दी बनाएर भूमिगत संसारमा कैद गरिएको थियो। तर अहिले कसैले त्यो तरबार निकालिदिएको कारण मोर्गानाको बन्दी अवस्था समाप्त भइसकेको थियो। अब ऊ फेरि स्वतन्त्र भएकी थिए। मर्लिनले थप भने, "हिजो राति तिमीमाथि आक्रमण गर्ने मृत आत्मा योद्धाहरू मोर्गानाका सैनिक हुन्। हरेक रात उनीहरू जीवित भएर उठ्नेछन् र यो तरबार फिर्ता लैजान खोज्नेछन्। तर सबैभन्दा ठूलो खतरा अझै बाँकी थियो। अबदेखि ठिक 3 दिनपछि पूर्ण सूर्यग्रहण लाग्नेछ। त्यही दिन मोर्गानाले आफ्नो सम्पूर्ण सेना लिएर पृथ्वीमाथि आक्रमण गर्नेछ। यदि त्यस अघि नै उसलाई रोक्न सकिएन भने मानव सभ्यता सधैँका लागि समाप्त हुनेछ।" यो कुरा सुन्नासाथ केटा डरले काँप्न थाल्यो। "म यो गर्न सक्दिनँ।" यति भन्दै ऊ बाहिर निस्कन खोज्यो, तर ढोका आफै बन्द भयो। ऊ अचम्मित हुँदै पछाडि फर्कियो। त्यही बेला मर्लिनको शरीरबाट शक्तिशाली जादुई ऊर्जा निस्कन थाल्यो। वरिपरिका सबै सामान हावामा उड्न थाले। अचानक केटाको अगाडि भविष्यको संसार देखा पर्यो। चारैतिर आगो लागेको थियो। ठूला भवनहरू ढलेका थिए। सहरहरू उजाड भइसकेका थिए। पुरै पृथ्वी विनाशको मुखमा पुगेको थियो। त्यो दृश्य देखेपछि केटाले अन्ततः संसार बचाउने जिम्मेवारी स्वीकार गर्यो। त्यही रात मर्लिन, केटा र उसका साथीहरू एक्सक्यालिबर निकालिएको स्थानमा पुगे। उनीहरूको उद्देश्य भूमिगत संसार जाने गोप्य प्रवेशद्वार खोज्नु थियो, तर त्यहाँ पुग्ने बित्तिकै जमिन फेरि चिरिन थाल्यो। एकपछि अर्को गर्दै दर्जनौं मृत आत्मा योद्धाहरू जमिन मुनिबाट बाहिर निस्कन थाले। उनीहरूको शरीर कालो फलामको कवचले ढाकिएको थियो। हातमा विशाल तरबार थियो। उनीहरू सबै सिधै केटा र उसका साथीहरूतर्फ दौडिए। एकजना साथी डरले भुइँमै लडे।
त्यही क्षण केटाले राक्षसको हमलाबाट साथीलाई जोगायो। पछि साथीले पनि नजिकै रहेको पेट्रोलको भाँडा लात्तीले हानेर खसाल्यो
आगो लगाइदियो र त्यहाँबाट भाग्न सफल भयो। तर राक्षसहरूले तिनीहरूलाई लखेट्न छोडेनन्। बाटोमा केटालाई राक्षसले फेरि हमला गर्न खोज्यो। केटा डराउँदै गाडीको ढोका खोलेर छेक्यो र आफूलाई बचायो। अर्को साथीले गाडीको चाबी फेला पार्यो र गाडीलाई राक्षसहरूलाई कुल्चिँदै छल्दै अगाडि बढायो। तर ती केटी साथी गाडीभित्रको महिलामाथि बसेर पो गाडी चलाइरहेको रहेछ। दुवै एक आपसमा हेरेर तर्सिए र गाडी ठिक बीच सडकमा गएर रोकियो।
अर्को दिन मर्लिनको नेतृत्वमा सबै साथीहरू भूमिगत संसारतर्फ लागे। उनले जादु गरेर तरबारलाई धेरैवटा बानाए, तर उनीहरू प्रवेशद्वारभित्र पस्ने बित्तिकै दुष्ट जादुगर्नी मोर्गानाले बिछ्याएको पासोमा परे। क्षणभरमै विशाल रूखका जराहरू जमिनबाट निस्किए र तीनैजना साथीहरूलाई कसिएर बाँधिदिए। उनीहरू छुट्टिन खोजे पनि सकेनन्। त्यही बेला मर्लिन चरा बनेर उडेर आयो र आफ्नो पुरै शक्ति लगाएर साथीहरूलाई बचायो र पुन चरा बनी उडेर गयो। अचानक जमिन मुनिबाट राक्षसहरू निस्की हमला गर्यो। उनीहरू आफूलाई बचाउँदै भागे, तर राक्षसले केटालाई समात्यो, तर केटी साथीले उसलाई बचायो। उनीहरू भागे र ठिक समुद्रको किनारमा लुके। राक्षसहरू एक एक गर्दै समुद्रमा खसे। भोलि बिहान आफ्नो जादु पुनः प्राप्त गरेपछि मर्लिन पनि आइपुग्यो। दिन पुरै उज्यालो भएकोले यो अनिवार्य थियो। बोक्सी मर्गानालाई आजै समाप्त गर्नुपर्छ, नत्र संसार अन्धकारमा डुब्नेछ। मर्लिनको सहयोगमा समूहले आफ्नो झोलाहरू प्याक गरे र पातालको प्रवेशद्वार फेला पारे। यद्यपि तिनीहरू भित्र पस्ने बित्तिकै आक्रमणमा परे। तीनजना केटाहरू सबै हाँगाहरूले बाँधिएका थिए। मोर्गानाको वास्तविक अनुहार देखेपछि केटाले तुरुन्तै आत्मसमर्पण गरे। उनले आफ्नो तरबार उनलाई सुम्पने योजना बनायो, तर मोर्गाना ढुक्क भएको त्यही क्षण उसले तरबार फिर्ता समातेर मोर्गानामाथि एक्कासी आक्रमण गर्यो। यो अप्रत्याशित आक्रमणले मोर्गाना केही क्षणका लागि घाइते भइन्। त्यसै मौकामा उनका साथीहरू पनि जराबाट मुक्त भए। सबै मिलेर त्यहाँबाट भाग्न सफल भए, तर वास्तविक युद्ध त अझै सुरु भएको थिएन। भोलिपल्ट बिहान केटा निद्राबाट बिउझँदा बाहिरको दृश्य देखेर स्तब्ध भयो। सम्पूर्ण आकाश कालो बादलले ढाकिएको थियो। सूर्यको प्रकाश पूर्ण रूपमा हराइसकेको थियो। वातावरण यति डरलाग्दो थियो कि दिनमै रात परे जस्तो देखिन्थ्यो। अचानक जमिन हल्लिन थाल्यो। सडकहरू चर्किन थाले। अर्को क्षण जमिन मुनिबाट आगोले बनेको कवच लगाएका सयौं मृत आत्मा योद्धाहरू बाहिर निस्किए। उनीहरू सबै नर्कका घोडामा सवार थिए। हातमा विशाल तरबार थियो र उनीहरूको लक्ष्य एउटै थियो, विद्यालय, जहाँ केटा र उसका साथीहरू लुकेका थिए। यो खबर थाहा पाउने बित्तिकै केटा र उसका साथीहरूले विद्यालयका सबै विद्यार्थीलाई वास्तविक सत्य सुनाए। पहिला कसैले विश्वास गरेन, तर जब विद्यालय बाहिर मृत आत्मा योद्धाहरू देखिए, सबैले संसार बचाउन मिलेर लड्ने निर्णय गरे। उनीहरूले केही घण्टामै विद्यालयलाई युद्धभूमिमा परिणत गरे। मुख्य गेटमा गाडीहरू तेर्स्याएर अवरोध बनाइयो। गल्लीहरूमा फलामका चेन, डोरी, काठ र अनेकौं पासो तयार गरियो। सबै विद्यार्थी आफ्नो आफ्नो स्थानमा तयार भएर बसे। केही समयपछि पूर्ण सूर्यग्रहण सुरु भयो। चन्द्रमाले सूर्यलाई पूर्ण रूपमा ढाक्ने बित्तिकै मोर्गानाले अन्तिम आक्रमणको आदेश दिइन्। एकैचोटि हजारौं मृत आत्मा योद्धाहरू विद्यालयतर्फ दौडिए। पहिलो समूह गेटसम्म आइपुग्ने बित्तिकै विद्यार्थीहरूले गाडी स्टार्ट गरेर उनीहरूमाथि ठोक्काइदिए। धेरै मृत योद्धाहरू त्यही टुक्रा टुक्रा भए। तर दोस्रो लहर अझ शक्तिशाली थियो। केही मिनेटमै पहिलो सुरक्षा घेरा भत्कियो। मृत आत्मा योद्धाहरू विद्यालयभित्र प्रवेश गर्न सफल भए, तर विद्यार्थीहरू पनि तयार थिए। संकेत मिल्ने बित्तिकै सबैले एकैसाथ जमिनमा लुकाइएका फलामका चेन ताने। दौडिरहेका धेरै मृत आत्मा योद्धाहरू एकैचोटि लडेर भुइँमा बजारिए। उनीहरूका लागि तयार गरिएका सबै पासाहरू सक्रिय भए। धेरै राक्षस त्यही नष्ट भए, तर शत्रुको संख्या यति धेरै थियो कि विद्यार्थीहरू बिस्तारै कमजोर पर्न थाले। उनीहरू लड्दै लड्दै विद्यालयको छतसम्म पुग्न बाध्य भए। अब सम्पूर्ण विद्यालय चारैतिरबाट घेरिएको थियो। ठिक त्यही बेला मोर्गाना आफै विद्यालयको छतमा आइपुगिन्। उनले आफ्नै हातले एक्सक्यालिबरको नयाँ मालिकलाई मार्ने निर्णय गरिन्।
केटाले तुरुन्तै एक्सक्यालिबर तरबार उठायो र उनको ध्यान आफूतर्फ तान्यो। उता उसका साथीहरूले पछाडिबाट डोरी फ्याँकेर मोर्गानालाई कस्सिएर बाँधिदिए। यही अवसरको प्रतीक्षा गरिरहेका मर्लिनले आफ्नो सम्पूर्ण जादुई शक्ति प्रयोग गरे। चारैतिरको हावा एकै ठाउँमा जम्मा हुन थाल्यो। केही क्षणमै विशाल आँधी बेहरी उत्पन्न भयो। मोर्गाना त्यस भयानक आँधीको केन्द्रतर्फ तानिन थालिन्। त्यही क्षण केटाले आफ्नो हेलमेट लगायो। ऊ विद्यालयको छतबाट ठूलो हाम फालेर सिधै मोर्गानाको काँधमा उभियो। उसले दुवै हातले एक्सक्यालिबर तरबार माथि उठायो र एउटै शक्तिशाली प्रहारमा तरबार मोर्गानाको शरीरभित्र गाडिदियो। अर्को क्षण मोर्गानाको सम्पूर्ण जादुई शक्ति विस्फोट झैँ बाहिर निस्कियो। चम्किलो प्रकाशको विशाल तरङ्ग चारैतिर फैलियो। त्यो तरङ्ग पृथ्वीभर फैलिने बित्तिकै सबै मृत आत्मा योद्धाहरू एकै पटक खरानीमा परिणत भए। केही सेकेन्डमै युद्ध समाप्त भयो। कालो बादल हटे। सूर्यको प्रकाश फेरि पृथ्वीभर फैलियो। विद्यालयका सबै विद्यार्थीले खुसी मनाए। अब उसले आफू केवल साधारण केटा नभई राजा आर्थरको साँचो उत्तराधिकारी र संसारको नयाँ रक्षक बनेको प्रमाणित गरिसकेको थियो। यसरी उसको साहस, मित्रता र एकताले सम्पूर्ण मानव सभ्यतालाई विनाशबाट बचायो। यति नै थियो आजको रोमाञ्चक कथा। यदि यस्ता रहस्य, साहस र काल्पनिक शक्तिले भरिएका कथाहरू मन पर्छन् भने भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को रोचक कथासहित फेरि भेटौँला। धन्यवाद।